अर्थात् हाम्रो मिसन, भिजन र डेस्टिनेसनलाई अगाडि बढाउनको लागि चाहिँ यो तालिमहरूको चाहिँ अत्यन्त आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण घडीमा यो ऐतिहासिक ठाउँमा पूर्ण म फेरि पनि आएको छु। यहाँ तपाईँहरूसँग भेटघाट भयो। यहाँ चाहिँ एउटा यस्तो ऐतिहासिक ठाउँ बन्यो कि जहाँ हाम्रो हारेकै भए पनि माननीय शान्ति पाखरिनजीले उहाँले हार्नुभएको होइन, जित्नुभएको, यति धेरै मत, यति पपुलर मत पाउनुभयो कि यो बाजीगर भन्छ कि हिन्दीमा, हारेर पनि जितेको भनिन्छ। त्यस कारणले उहाँ बाजीगरको नेतृत्वदायी हुनुहुन्छ र एउटा डाइनामिक लिडर हामीले पाएका छौँ। त्यसमा महिलाबाट चाहिँ सम्पूर्ण महिलाहरूको पनि नेतृत्व गर्नुभएको छ, त्यसमा मलाई खुसी लागेको छ। यो अर्ग्यानिक पार्टी हो। अहिले देखिहाल्नुभयो तपाईँको चाहिँ यो हाम्रो यो प्राविधिकमा विभिन्न त्रुटि हुन्छ, तथापि हामीले कोही बेला बजेन, कोही बेला चाहिँ तपाईँको चाहिँ घाराघुरो गऱ्यो भने आफैले दिने हो क्या, अर्ग्यानिक टाइपले दिने, त्यो चाहिँ अर्ग्यानिक हुन्छ। अहिले सबै ब्याक टु नेचरमा छौँ, प्रकृतिसँग, प्रकृतिको प्रेमी भयो। अहिले ओल्ड नै हुन त तपाईँको जेनजीको, अब तपाईँको चाहिँ एआईको समय भएको छ, एआईदेखि डिआईसम्म पुगेको छ। एउटा साइन्टिस्टको नाताले म त्यो भन्न सक्छु। तथापि ब्याक टु नेचर अथवा प्रकृतिसँग चाहिँ कोही पनि रहन सक्दैन, हामी पनि रहन सक्दैनौँ, कुनै जीवजन्तु पनि रहन सक्दैन। र त्यो भएन भने हामी हुँदैनौँ, हामी भएन भने प्रकृति पनि रहन सक्दैन भन्ने खालको चाहिँ देखाइसकेको छ साइन्सले पनि। त्यस कारणले मैले सर र अब तपाईँको चाहिँ यो तपाईँको धेरै समय लिनुभन्दा पनि मैले बुँदागत रूपमा चाहिँ भन्न चाहन्छु। एउटा हिन्दी फिल्ममा छ I hate love story भन्ने हुन्छ, तर त्यही फिल्ममा तपाईँको लभ गरिराखेको हुन्छ नि। भने जस्तै हामीले जति नै राजनीतिकलाई चाहिँ गाली गरे, राजनीतिक गर्ने व्यक्तिहरूलाई गाली गरे पनि हामी पनि राजनीतिकसँगै जोडिएको हुन्छौँ। त्यस कारणले politics is the key of all locks, सबै कुराको चाबी हो पोलिटिक्स चाहिँ। त्यस कारणले पहिलो कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भने पोलिटिकलको फुल फर्म पनि बुझ्नुपर्छ, POLITICAL। अब के हो त यो सम्पूर्ण कुरा त्यही पोलिटिकलको फुल फर्मभित्रै घुमेको हुन्छ। जस्तो पी भनेको के त पोलाइटनेस हुनु पर्यो। नेता भनेको त तपाईँ गाली खान पनि रेडी हुनु पर्यो, ताली खान पनि रेडी हुनु पर्यो। गाली र ताली भनेको चाहिँ हाम्रो चाहिँ सबैभन्दा गहना हो, हाम्रो तपाईँको चाहिँ पुँजी हो। गाली गर्दा पनि हामीलाई राम्रै हुन्छ र ताली खाँदा झन् राम्रो हुन्छ। अरू अरू विषयमा चाहिँ तपाईँको चाहिँ त्यस्तो हुँदैन। त्यस कारणले पी भनेको पोलाइटनेस, तपाईँको चाहिँ सङ्गठन विस्तार गर्दै जाँदाखेरि अथवा विभिन्न तपाईँको चाहिँ उसमा द्वन्द्वमा फँसेको त्यो द्वन्द्व समाधान गर्ने क्रममा पनि धेरैवटा चाहिँ तपाईँको विवादहरू आइरहेको हुन्छ, त्यहाँ पनि गाली खाइन्छ, विवादमा परिन्छ र पनि तपाईँको पोलाइटनेस चाहिँ हुनैपर्छ। पोलाइटनेस भएन भने राजनीति नगरे हुन्छ।